ए पान्जा इबाल्ले तेन्धङ याङबाल्ले ए लेकमु हाङिल्ले सुदुङ हाङिल्ले। कुखुरा त मागेको मैले कहीँ पनि भेटिनँ। खने विधि नै बनाएको रहेछ। तागेरागो निवाफु माङ नावागेङ्गो चई ताङमाल्ले। थुक्सम मुन्धुमले चाहिँ के भन्थ्यो भने ना कना फेगेरेगो फेवा लेखाङ्गा अजिक पिगिरो लाङदोङ पिगिरो भनेर देब्रेपट्टि लाउँथ्यो। हाम्रो भाषाले चाहिँ वही पनि भन्छ। त्यो चाहिँ फेचुकुम फेदाङ्बा मुन्धुमले मेङ्गे वाही मेन्दी वाही सुली भन्नुपट्टि गयो। मुन्धुम भनेको सबै सुनेको भर हुँदो रहेछ। मैले जानेको जुनेको सुनेको चाहिँ
सेवारो।
सेवा
सन्चै हुनुहुन्छ?
सन्चै छु अवश्यमा त चाहिँ।
अहिले के गर्दै हुनुहुन्छ नि बुवा यतातिर?
अहिले आरामै छ यताउता।
अब तपाईँ त के अरे सावाला साम्बा पनि अनि माङसेवा साबा साङदाङ्गे वरुम साबा पनि हुनुहुन्छ होइन? अनि अब यस्तो व्यस्त हुनुहुन्छ होला?
त्यो त जहिले नै हुन्छ। हामीले त्यो अब माग्दा पनि नहुने त्यो आइभारा लागेको कुरो। अब इष्टमित्र आएपछि यसो अन्से पन्सेहरू गर्दै बस्दै।
हजुर। तपाईँ चाहिँ सावाला साम्बा हो नि? पहिले पनि अहिले पनि कायम छ।
सावाला साम्बा।
कति वर्षमा साम्बामा उत्रिनुभयो भन्ने हुन्छ होला होइन? पहिले अब यो चाहिँ साम्बा चाहिँ कति बेला कुन कति वर्षको हुँदाखेरि तपाईँ साम्बा भएर उत्रिनु भयो?
मलाई माङले छोएर डोराउन थालेको त 9 वर्षको उमेरदेखि हो।
हजुर।
9 वर्षको उमेरमा सपनामा सबै ठाउँ डुलाउनुहुन्थ्यो। नचिनेको एउटा बुढोपाका लामो सेतो लुगा लाउने, पहेँलो फेटा ओढ्ने एकजना बाबेले मलाई घुमाउनुहुन्थ्यो।
हजुर।
घुमाउँदाखेरि मलाई घुमाउँदै लाँदाखेरि कहाँ पुऱ्याउनु भयो भने एकचोटि ठुलो नदीको किनारमा पुऱ्याउनु भयो।
हजुर।
नदीको किनारमा चट्टान थियो। त्यो चट्टानमा 9 फिट उचाइमा सबै देवकलासहरू झलझली बलिरहेको, धुपबत्तीहरू बलिरहेको, फलफलहरू थुप्रो थुप्रो थुपारिरहेको।
हजुर।
त्यतिखेर मैले स्याउ र अङ्गुर चाहिँ चिनेको थिइनँ। अनि म कोला सिन्तोला मात्रै चिन्थेँ, मेवा मात्रै चिन्थेँ। अहिले भर्खर अनुभव गर्दाखेरि स्याउ र अङ्गुर रहेछ।
हजुर।
थुप्रो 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 सबै कोला स्याउ सन्तोला त्यसरी राखेको ठाउँमा। अनि हातले देखाउनुहुन्थ्यो त्यो पाको बाजेले, नाति पछि तिम्रो कर्म यो है भनेर देखाउनुहुन्थ्यो। अनि दुईचोटि ओहोर दोहोर देखाएपछि यता हाम्रो भाषाले न उसीसँगै पेग्या भनेर उता नुहाउनु जा नदीमा भन्नुहुन्थ्यो। अनि जान्थेँ र पौडी खेल्नु लाउनुहुन्थ्यो।
हजुर।
विपनामा म पौडी खेल्नु नजान्ने, सपनामा यति राम्रो पौडी खेल्थेँ। अनि त्यो पार पनि गरेँ, वार पनि आएँ, वारिपारि गरेँ।
वारिपारि गर्नुभयो। हजुर।
अनि वाघ जागे नि किन सुस्छ भन्नुभयो। त्यत्तिकै छुट्न भयो, हराउनु भयो उहाँ पनि, म पनि कता गएँ थाहा छैन।
हजुर।
त्यहाँदेखि पछि पछि त र खानेकुरामा मलाई धेरै कुराले बिसाउन थाल्यो। अब केटाकेटी नै थियौँ त्यतिखेर, अब पहिलेको ज्ञान पनि अलिक कलिलो, मन परी खाइन्थ्यो रहेछ, बिमारी हुने, छाट्ने छेर्ने पनि हुने।
हजुर।
अनि आमाले झन् कङ्गो साडी जागिताले याङ्गु तमुनाले याङ्गु भन्थे। मेरो जेठा बडीबा फेदाङबा हुनुहुन्थ्यो नजिकै, त्यहाँ बोकेर लानुहुन्थ्यो, उपकार गर्नुहुन्थ्यो, निको हुन्थे। त्यहाँदेखि मैले मासु मांस खानु नहुने रहेछ।
ए
मासु मांस चाहिँ खाएपछि बौलाउँथे अगाडि नै।
साम्बा निस्किनु अगाडि। हजुर हजुर।
र पनि मलाई त्यो याद भएन, ज्ञान आएन, मासुले बिसायो भनेर चोखे लाग्यो कि जागिर लाग्यो भनेर पुजारी फेदाङबाहरूलाई धामी झाँक्रीहरूलाई फुक्नु लगाउँदै खान्थेँ।
हजुर।
अनि त्यसो गरेपछि जताततै पानी खानु पनि नहुने। अब पछि उमेर पुग्दै गइयो, 12-15 वर्ष 16 वर्ष यताउता हिँडियो। कोही आफ्नो दौत्यारको चेलीबेटीहरूले पनि सल्टीको स्वरूप छैन लाएर खानेकुराहरू दिँदा पनि बौलाउँथे। एकखेप जितपुरे बजार भन्ने माथि औँसी पूर्णे लाग्थ्यो, त्यहाँ गएको थियौँ।
हजुर।
त्यहाँ त्यस्तो भयो भरे त फिर्दाखेरि त बौलाएर त्यो हाम्रो लुङ्रुपा भन्ने ठाउँ छ निन्दाखोको माथि सिरानमा, सिधै थुम्काको फेदीमा, त्यहाँ कस्तो अप्ठ्यारो भिडमा फाल हानेर पसेछु, तर मलाई चोटपटक भएन। माङले नै जोगाएको कि केले जोगाएको हो, र पनि मैले याद गरिनँ, मेरो स्वास्थ्यको ख्याल गरिनँ। त्यहाँनिर पुग्दै आएँ 14-15 वर्ष पुगेपछि पर वर झाँक्रीहरू चिन्ता बस्दाखेरि ढोल ठोक्थ्यो, थाल ठोक्थ्यो।
हजुर।
त्यतिखेर मलाई यता आफ्नै बिस्तारामा मुटु काम्थ्यो,
ए
मुटु काम्थ्यो। अनि एक दिन त माथि इलाम जमुनाको सौदेन लिम्बू झाँक्री रहेछ, त्यहाँ लोक्सोम सुलबुङको एउटा चेली त्यहाँ हाम्रो गाउँमा एउटा भाइले, एकजना भाइले बिहे गरेर ल्याएको थियो, बिमारी भयो।
हजुर।
अनि साह्रै बिमारी भएर त्यो बिजुवालाई झाँक्रीलाई ल्याएर चिन्ता राख्यो। चिन्ता राख्दाखेरि हामीहरू अब टाढोको झाँक्री आयो हेर्नु जाउँ भनेर गयौँ। गएर सिक्वामा ड्याममै बसिरहेको थियौँ, चिन्ता बसिरहेको थियो। मलाई कता कता जाडो भएको अनुभव आयो, गुड्डु कम्प आयो। कम्प आएपछि त मेरो साथीहरूलाई मलाई थिच न हौ, मलाई कमजोर आयो भने। अनि दुई तिनजनाले थिच्यो, भरे त साह्रो भयो, कम्प आइगएछ। त्यो दुई तिनजना पनि कता पल्टाइ पठाएको छु र बुरुक्कै उठेर गएर त्यो झाँक्रीको थानमा बसेछु आफै।
ए आफै। हजुर।
त्यो झाँक्रीले के गर्यो त मलाई भने, त्यतिखेर झन् त्यहाँ लिसो बनाएर राखेको रहेछ। त्यो लिसोले यसो मलाई घेरा मार्यो। मलाई त उपकार गरेको होला भनेर मलाई अनुभव थियो, तर उसले चाहिँ मलाई लिसोले बाँधेको रहेछ।
ए
हो त्यतिखेर चाहिँ मेरो भित्र गुरुदेव आफै बोकेर आएछ। म यसरी खेल्ने हुँ, त्यसरी खेल्ने हुँ, यस्तो हुँ त्यस्तो हुँ, मलाई किन यसरी लिसोले छेकिस्, लिसोले बाँधिस् भनेर त्यो झाँक्रीलाई आभोर पारेर मैले सोधेछु।
ए
त्यतिखेर झाँक्रीले भनेछ, म अब यसरी अचानक यहाँ मेरो थानमा उफ्रिँदै काम्दै आउनुभयो। अनि मैले पनि एउटा अनुसन्धानको लागि मैले एकछिन तपाईँलाई लिसोले बाँधेर राखेको हो, तर तपाईँ चाहिँ यस्तो रहेछौ, यस्तो खालको जाने माङधुप्पाको चोलुङ रहेछ, तिमी उत्रेर छोड्ने रहेछौ, अब यति महिनामा तिमी उत्रिन्छौ, यति वर्षमा तिमी पुरा हुन्छौ भनेर उसले त्यो वचन दिएपछि मात्रै मेरो गुरुदेवहरू पनि शान्त भएछ।
ए।
अनि त्यति नै वार्ता भएर हाम्रो सन्धि भयो। त्यहाँदेखि पछि त्यस्तै हुन्थ्यो, कता ढोल ठोक्छ, ढेँडा ठोक्छ, थाल ठोक्छ, त्यो सुन्नु नआउने।
हजुर।
अनि हाम्रै गाउँको एकजना सावाला साम्बा हुनुहुन्थ्यो, येक्तेन, उहाँ ओजा मेलो पनि गर्नुहुन्थ्यो। उहाँले भन्नुभयो, यहाँ एउटा मङधुक्पाको सातो आयो, एकदम ऊ चाहिँ बाटो खोज्दैछ, बाटो देखाएको रहेनछ। अब यति महिनाभित्र उहाँ उपकार गर्यो, बाटो देखायो, चोलुङ निकाल्यो भने यो ठुलो उपकारी हुन्छ, नत्र भने अभर पर्छ, ऊ अब सडिनु मकिनु बेर लाउँदैन है भन्ने कुरा चाहिँ मेरो बुवा आमाले खबर सुनेछ,
हजुर।
सुन्यो सुनायो। अनि मेरो बाबु मन आत्तिएर अनि के गर्नु त भन्दाखेरि यता मलाई बाटो लागेको छ सावाला साम्बामा।
ए।
अनि त्यो सावाला साम्बा मैले काम गर्दै आएँ।
कति वर्षको हुनुहुन्थ्यो बुवा त्यतिखेर?
म त्यतिखेर 14-15 वर्षको उमेर थियो।
15 वर्ष।
एक दुई वर्ष चाहिँ गुरुसँगै हिँड्यौँ।
हजुर।
अनि गुरुसँगै हिँड्दा हिँड्दा अब त एक्लै हिँड, अब त सक्छस् भनेर मलाई गुरुजीले छोड्नुभयो। तिनचोटि गुरु चिन्ता गरेपछि, मङ्गना गरिदिएपछि मलाई छोड्नुभयो। अनि मैले एक्लै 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 पनि गर्दै 26-27 वर्ष मैले त्यसै गरेर समय बिताएछु।
जे होस्, सावाला साम्बा भएरै लगभग 28-29 वर्ष चाहिँ सावाला साम्बा मुन्धुम गाएर हिँड्नुभयो होइन।
हजुर
त्यो सावाला साम्बाको विधि अनुसार तपाईँले कसैको चाहिँ उपकार गर्नुभयो, माङ्गेना गर्नुभयो होइन।
हजुर।
अब त्यतातिर अलिकति छलफल गरौँ होइन। यो सावाला साम्बा भनेको चाहिँ के रहेछ अलिकति बुझ्न पाऊँ भनेर नि।
सावाला साम्बा भनेको हिजो सृष्टिकर्ता तगेर न्याफुमाङ नामगे चैतम्मा सिन्धुकी पिका सम्मले मनुष्यको सृष्टि राख्दै ल्याउँदाखेरि पहिले तुतुके तुम्याङ भन्छ, भद्र भला आदमी
हजुर हजुर।
लाभाक्सा भनेर नाम राखेछ। उहाँको लाभाक्साको झन् सृष्टि गरेर मनुष्य बनाएर हिँडाइदिनु भएछ। अब ममाले मनुष्यको सृष्टि गरेँ भनेर सृष्टि गर्दा चाहिँ अलिकति मनमा ढुक्कै जस्तो भएर हिँड्नु भएको छ। तर मुन्धुमले भन्छ सवा यक्तम्बे पेली फङतम्बे भन्छ होइन। यता चाहिँ अब वर्ष दिन 1.5 वर्ष पुग्दा नपुग्दा त्यो तुतुके तुम्याङ बिमारी भएछ। बिमारी भएछ। अनि सृष्टिकर्ता नआएको चाहिँ यतामा त यसो मनमा घुरेछ, अब के उपाय गर्नु त, यस्तो पो भयो त, बिमारी भयो मेरो सृष्टि त भनेर सम्झिँदाखेरि अनि सोभाक्सा फिजिकुम फेदाङ तुम्बाको सृष्टि राख्नुभएछ।
हजुर
अनि फिजिकुम फेदाङ तुम्बाले त्यो तुतुके अतुम्याङ तुम्बालाई माना चामल, देउकलास, फुलपाती मुन्धुमले मोखित थुक्सम्बा मुन्धुमले शिर उठाइदिनु भएछ, मङ्गेना चोलुङ उठाइदिनु भएछ। अनि उहाँ हटाङ्ग्रेर निको भएछ।
हजुर।
अब निको पारे उहाँहरू फेरि सृष्टिकर्ता चाहिँ ढुक्कै पर्नु भएको छ। फेरि त्यति नै वर्षमा त्यो सोभक्सा फिजिकु फेदाङ ओतुम्बा पनि बिमारी भएछ। अब के गरौँ त हौ, हताला ताला पो बिमारी भयो भनेर फेरि सृष्टिकर्ता सम्झ्यो, मैले के उपकार गर्नु भन्दाखेरि अनि सोदिङहाङ सृष्टि गरेछ। सोदिङहाङ भनेको सावाला साम्बा,
पहिलो सावाला साम्बा सोदिहाङ।
हजुर, नाम चाहिँ सोदिङहाङ हो।
हजुर।
सृष्टिकर्ताले नाम राखिदिएको।
हजुर।
सोदिहाङले सावाला साम्बाले त्यस्तै गर्दा दुई ग्लास माना चामल, फुलपाती, धुप मुन्धुमले उहाँको पनि शिर उठाइदिनु भयो, चोलो उठाइदिनु भयो, उहाँ पनि टङ्ग्रियो, निको भयो। अनि चाहिँ अब म ढुक्कै भएँ भएर चाहिँ सृष्टिकर्ता चाहिँ बस्नु हुँदाखेरि फेरि त्यति नै वर्षमा त्यो सावाला साम्बा सोदिङहाङ पनि बिमारी हुनुभएछ त्यही तरिकाले।
फेरि।
अनि फेरि अनि चाहिँ के भएछ भने त्यो सृष्टिकर्ता धेरै अन्यलमा परेछ। धेरै अन्यलमा पर्दाखेरि के के सम्झ्यो त भने अब धेरै खालको सृष्टि गर्नु पर्यो भनेर यजुली यभकोसा, यजुली यहाङसा, शिवाके नुहामीसा, हसुमदिङ हयासा, लाङदिङ हाङसा भनेर धेरै सृष्टि गरेर चाल्नोमा चाल्दाखेरि चाल्नुको दुधबाट चुहेर झर्ने यजुली यबक्को भएर उपकारमा गाउँमा पसिगयो। उपर हलाउँदा हलाउँदै मर्ने चाहिँ यता मुन्धुमी भाषाले मरेकोले से भन्छ। अनि से हो भनेर पश्चिमतिर फालेछ। पश्चिमतिर फालेको त अब से र सिया त मिल्छ, अनि तिनीहरू त सिया भएछ। सिया भएर त्यो तुतुके तुम्याङ पाङपेमा त मुटु खाने, घाउ खटेर उठाउने, छाड्ने छेर्ने, ज्वरो आउने हरेक भएर दुःख दिएर हैरानी पारेछ। अनि त भएन भएर त्यो तुतुके तुम्याङहरू त्यो सृष्टिकर्ता तग्रे न्याफुमाङकोमा आएर बिन्ती गरेछ, होइन हाम्रो इसा खाम्बे मामाङ लोकपे यो तुतुके तुम्याङ अपाङबे यो आलागे साङबाङबे यो थेमाने नामी के बाङ्गे नामी किबिरिबे के पो पठाइदिनु भयो, हामीले त यहाँ त यिनीहरूलाई त सत्यनाश गर्यो, के के गर्यो, पहिले यस्तो गर्ने, खानु नआउने, छदाउने छडाउने, ज्वरो आउने, घाउ निकाल्ने, खटेरा निकाल्ने, मुटुक दुख्ने, हरेक दुख्ने बनाएर मान्छे धेरै मरिसक्यो। सेन्दाक लादाक पे मेवा नमदाक पे मान्छेको ज्यान गइसक्यो, खाइसक्यो। अब के गर्नु भनेर कुरा राख्दाखेरि अनि ल मैले यसरी क्रमशः मैले सृष्टि गर्दै ल्याउँदाखेरि यिनीहरूको अलिक धेरै सृष्टि राखेर मैले चाल्नुमा हाल्न थिएँ। चाल्नुको दुधबाट चुहेर झर्ने जति सबै उत्रेर बिजुवा भए, धामी भए, झाँक्री भए, उपकारमा लागे। त मर्ने चाहिँ अब सेरो भएर पश्चिमतिर फालेको चाहिँ सिया भएछ र तिमी सिया भएछौ, आऊ यहाँ, अब अन्जानमा तिमी सिया भएछौ अनि तिम्रो काम तिमीले गरिरहेको रहेछौ, अब यसो नगर। अब मैले यसरी नाम राखिहालेँ तापनि अब हामीसँग यहाँ के छ त भने एउटा सत्य तथ्य छ, मुन्धुम छ, मन्त्र छ, तन्त्र छ, बाचा बन्देज छ। अब यहाँ फिजिकुम फेदाङबा सावाला एछामसा सम्बुहाङ यालिङसा लाङदिङसा खामलुङ धामीसा झाँक्रीसा बैदाङसा ओजा बिजुवा सिधा असम्बाले तिमीलाई यो बाचाले तिमीलाई प्रसादसँग, फुलपातीसँग, धुपबत्तीसँग तिमीलाई पुष्टाउँछ, बुझाउँछ।
यो बाचा गर्छ, तिमी यसमा बसिदेऊ यो बाचामा भनेर सृष्टिकर्ताले नै वचन दिएपछि यो बाचाले पछि तिमीहरूले यसरी उपकार गर्नु, यो वाचन गर्नु भनेर सृष्टिकर्ताले दिएको वचन नै यहाँ सञ्चालन गरेर फेचिकुम फेदाङले, सवारा साम्बाहरूले, यजुली यबकोसाले त्यही वाचन गरेर त्यो सियालाई बुझाउने गर्छ र त्यो सिया मान्छ पनि अनि जान्छ पनि, छोड्छ पनि। अब त्यसरी गरिआएको हो। अनि सावाला साम्बा भनेको त्यो सोधिङ नाम राखिदिएको छ सृष्टिकर्ताले। त्यसरी हामी सावाला साम्बा नामकरण भएर आएको हौँ।
ए भनेपछि
र अनि हामीले कर्म चाहिँ के के दिनुभयो त भन्दाखेरि साम्बाको कर्म चाहिँ तिमीहरूले तुतुके तुम्याङलाई उपकार गर्नु पाउँछौ, फिचुको फेदाङ साम्बाहरूलाई पनि उपकार गर्नु पाउँछौ, मङ्गेना चोलुङ उठाइदिनु पाउँछौ।
साम्बारको कर्म।
अनि उता गएर जन्म कर्म पनि गर्नु पाउँछौ, मृत कर्म पनि गर्नु पाउँछौ, विवाह कर्म पनि गर्नु पाउँछौ भनेर सन्देश दिनुभएको रहेछ। हामीले त्यही सन्देशलाई कदर लिएर हामी आजसम्म त्यो काम कर्म गर्दै आयौँ।
त्यही कर्म गर्दै हुनुहुन्छ।
मैले 27-28 वर्ष त्यो कर्म गरेँ।
हजुर।
अनि अहिले त्यो छोडेर सामाजिक मुन्धुममा अध्ययनमा लागेँ।
सामाजिक मुन्दुम
अनि सामाजिक मुन्धुमले कर्म गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि, कर्म गर्दै जाँदाखेरि पहिलेको वाचन गरेको गाएको मुन्धुमहरूसँग जोडिँदै जोडिँदै गयो। धेरै जस्तो थोर जस्तो चाहिँ बिग्रियो। थोर जस्तो के के बिग्रियो त भने मङ्गेना गर्दाखेरि नम मेन्दा ला मेन्दा भनेर जाने मुन्धुम जान्थ्यो, तर मेन्दा भन्नु नहुने रहेछ, मेन्धा भन्नुपर्ने रहेछ, त्यहाँ बिग्रियो।
हजुर। बुवा, त्यो बारेमा हामी अहिले फेरि आउँछौँ कि माङ्गेना बारेमा हाम्रो छुट्टै च्याप्टर छ होइन। अहिले चाहिँ हामी सावाला साम्बा मुन्धुमतिर गयौँ होइन। अलिकति सावाला साम्बा मुन्धुमको एक दुई लाइन यसो लयमा गाइदिनु हुन्छ कि भनेर नि।
अब सावाला साम्बाको मुन्धुमहरू त थियो, धेरै वर्ष भयो, अलिक अल्मलिनु थाल्यो होला।
हजुर।
र पनि लय मात्रै,
लय दुई लाइन।
लय चाहिँ के भनिन्थ्यो भने ए पान्जा इबाल्ले तेन्धङ याङबाल्ले, ए लेकमु हाङिल्ले सुदुङ हाङिल्ले, ए आबु फोबायो कुसा फोबायो, ए खपु नामाल्ले मोरङ नामाल्ले, ए आबु फो मान्ना कुसा फो मान्ना, ए इगे मो नाक्तु चुम्मे मो नाक्तु भनेर त्यो लायाले हामीहरू मुन्धुम लान्थ्यौँ।
यो चाहिँ साम्बारको लय होइन।
लय सम्बारको लय।
यो चाहिँ परम्परागत अथवा के भन्छ रैथाने सङ्गीत जस्तै यो अब हराउन आँट्यो होइन बुवा।
हजुर, सङ्गीत जस्तै। हजुर
त्यही भएर अब अहिले हाम्रो समाजहरूले त अहिलेको हाम्रो तपाईँहरूको छोरासम्म अलि अथवा नातिदेखि उता त यो हराइसक्यो होइन।
हजुर,
हामीलाई अलिअलि थाहा छ, तर अब यो लयहरू फेदाङमाले कसरी गाउँछ, साम्बाले कसरी गाउँछ, येबाले कसरी त्यो मुन्धुम गाउँछ थाहा छैन होइन। छुट्याउनु सकिँदैन, बाहिरबाट सुन्दा एउटै खालको सुनिन्छ होइन, सुनिन्छ।
एउटै खालको सुनिन्छ।
त्यही भएर यो अलिकति हाम्रो मान्छेलाई पनि यसो सुनाउँ जानोस् भनेर नि अलिकति तपाईँलाई गाउनुलाई। अनि बुवा जस्तै अघि तपाईँले एक दुईवटा कुराहरू गर्नुभयो, जस्तै साम्बा भएर हिँड्दा पनि तपाईँले बलि पूजा गरेर पनि उपकारहरू गर्नुभयो होइन?
त्यतिखेर गरियो।
अब त्यो चाहिँ के को आधारमा गर्नुभयो? जस्तै तपाईँको यो साम्बा मुन्धुम अथवा साम्बा फेदाङमा समग्रमा भनौँ, के त्यस्तो मुन्धुम आउँछ यो फल्ना देवतालाई फल्ना जीवात अथवा प्राणीको हत्या गर्नुपर्छ, यस्तो उस्तो त्यस्तो आउँछ?
मैले मान्छेको ढिपीले मात्रै गरेको हो, मैले प्रमाण भेटिनँ।
हजुर हजुर
मैले गाउनु, मलाई त्यो वाचन गर्नु आउँदा चाहिँ के भन्थ्यो भने,
हजुर
अब त्यो घरको मुलीको अथवा परिवारको नाम काटेर फल्ना फल्नेहरूले यो यो मितिको उँधौलीको उँभौलीको भनेर लाएर कुखुरा बाख्रा सुँगुरले सिगी लेवा सोसम लेवा माता इमे लेवा नासी गोदक लेवा झुङगङको आरे खम्बु कुबाकले मेरी मेन्दाकले कयो हुक्सुगे सेवा फल्नारे फल्नीरे किबिरो भन्ने गराएको थियो र मैले पनि त्यसरी नै भन्ने गर्थेँ।
हजुर हजुर हजुर
तर पछि पछि मलाई आफै घमण्ड आयो।
हजुर
घमण्ड कसरी आयो त भने देउतालाई मागेको नहुँदो रहेछ। त्यसै सिगी लेवा सोसम लेवा माता इमे लेवा है भनेर हामीले कुखुरा सुँगुर काट्दो रहेछौँ। हो नकाट्नु हो, देउतालाई मागेको छैन कि म साम्बो उत्रिसकेको छुइनँ कि खोइ मलाई त माग्दैन दे भन्दैन। त्यसै यता वाचन गर्नुपर्छ भनेर मैले कुरो गरेँ, मैले ढिङ्गानी पनि गरेँ।
हजुर
त्यतिखेर मेरै गुरुबाले के भन्नुभयो, म यसरी त पूजा गर्दिनँ हौ भनेको। अब अलिक लिम्बूको शब्द अलिक अप्ठ्यारै हुन्छ। जाँठै ताती तुम्मारे चेम्बरा सोध सोध किल लाङ्गेल केमदन भन्नुभयो होइन।
हजुर
अनि त्यहाँ गुरुज्यूलाई अब वचन दिनु पनि नमिल्ने भयो।
नमिल्ने। हजुर
साम्बा हुँदाखेरिको गुरु है, अहिलेको गुरु होइन, पहिलेको गुरु।
पहिलेको। हजुर
अनि एक दिन त मेरो जेठो बाजेको छोरा बिमारी हुनुभयो साह्रै,
हजुर
साइला चाहिँ दोरङ्गे दोरङ्गे पनि भन्थ्यो, ठुलो थियो र। अनि उहिले त बिमारी भयो भने डाक्टर लाने चलन थिएन, पुजारी झाँक्रीहरू धेरै भेला गरेर जोख्ना मिलाउने चलन थियो।
हजुर।
बाटोको घर थियो,
ए धेरैजना भेला पारेर जोखना जुदाउने।
हजुर जोख्ना जुधाउने चलन थियो रहेछ। अनि म त भर्खर भर्खर थिएँ, मेरो जेठै बडो बाबु ठुलो फेदाङ्बा। अनि त्यहाँ गाउँको एउटा बैदाङ थुलुङ राई थियो, अनि त्यहाँ एउटा दमाई थियो
हजुर
ठुलो झाँक्री, उनीहरू भेला पाइराखेको छ। म चाहिँ गाउँ डाँडा गाउँ घुमेर आफ्नो घरतिर जाँदै थिएँ, बाटोको घरमा, बाटै छ उनीहरूको घरमा।
हजुर
अनि यसो उभिएको त जेठो बडाउले को युए जाठै भन्नुभयो। अनि बसेँ। परानी ज्योतिषी नयाँ धामी जाठा तैँले जखना गोड पिरमे जखना भएर भन्नुभयो। अनि हप्काएर अब भतिजो छ त म,
हप्काएर। हजुर
अनि मलाई डर डर पनि लाग्यो। त्यहाँदेखि अब बुढी आमाले टोपी बुढीबाको दिइहाल्नुभयो। अब कसरी त्यत्रो मान्छेको अगाडि म जोख्ने हेर्नु भएर मनमा सम्झिँदै थिएँ, अलिअलि भित्र मात्रै गर्दै थिएँ। भरे त कताबाट के आयो नि बुढो बुढो उफारेछ, त्यतिखेर त बडो बोलेछु,
ए आफै बक्नु थाल्नुभयो।
आफै बक्नु थालेछु। अनि अघि उनीहरूले जोखना खुट्याएर उनीहरूको सबै निर्णय भइसकेको छ। अनि भरे त सकेँ, जाँठा के खुट्टाइस् बडीबाले भन्नुभयो। अनि मैले हात जोडेँ, म जोखना हेर्नु नजान्ने छु बडीबा भनेको। बडीबाले उसले टेक्दै गरेको लौरो उठाएर जान्दैन साह्रै दिउँ तेरो टाउकोमा भनेर डर देखाउनु भयो। जान्दो रहेनछु भने, कसरी जान्दैनस् भनेर हप्काउनु भयो।
अब कसरी जान्दिनँ भनेर भनेदेखि म व्याख्या गर्छु। अब बुढीबाले अघि यसो भन्नुभयो, त्यहाँ त्यस्तो चाहिन्छ, उहाँ यस्तो चाहिन्छ भन्नुभयो, उहाँले पनि त्यसो भन्नुभयो। खै मलाई त केही पनि मागेन,
ए अँ।
केही मागेन। मैले त सोध्न त जाइन्न होला नि, दोकान हेर्न जाइन्न होला, मागेन। यस्तो चाहिन्छ, कुखुरा पनि मागेन, डिम्बा पनि मागेन, परिया पनि मागेन, बोका पनि मागेन।
सुँगुर पनि मागेन, कुखुरा पनि मागेन। मागेन मागेन।
फेरि जेठो बुढाले लगेर उब्जाउनु भयो, जहाँ त्यति देखेस् भने त तँ भगवान् हुन्छस् नि यहाँ। अनि तपाईँहरू भगवान् भइहाल्यो नि त, अनि त्यसो भने त तपाईँहरू त देख्नुभयो भनेको त कहाँ देख्छौँ हामी पनि, निश्चय पो त निश्चय
विश्वास भनेर।
विश्वास, यस्तो यस्तो दिन्छौँ निको पा भनेर विश्वास निश्चय गरेको मात्रै पो त भनेर उहाँलाई चित्त बुझाउनु भयो। अनि
ए भनेपछि
मङले चाहिँ नमाग्दो रहेछ।
त्यो जस्तै थेबालाई थेबा थेमा गर्दा सुँगुर होइन, अनि युमालाई कुनै के त्यसरी प्राणीहरू चढाउने चलन अहिले पनि ठाउँ ठाउँमा छ, पहिले हुन्थ्यो होइन बुवा।
हजुर थियो।
त्यो चाहिँ समग्रमा चाहिँ मुन्धुम अथवा माङ्ले नै चाहिँ यस्तो उस्तो भनेर मागेको चाहिँ देखिएन।
मायाको जीवात मैले बुझेसम्म चाहिँ कुनै धर्मग्रन्थले पनि मागेको रहेनछ।
हजुर हजुर
अहिलेसम्म कुखुरा सुँगुरले बाख्राले राँगाले पूजा गरिरहेको छन् त भन्ने कुराहरू धेरै चर्चामा छ।
हजुर
अनि मैले बुझेसम्म चाहिँ अब त्यसो भन्दाखेरि के भन्छ भने फेरि तिमीहरू नैवेद्य चढाउँछौ, फलफुल चढाउँछौ, त्यो चाहिँ माग्छ दे भन्छ भनेर क्वेसन लिन्छ।
हजुर
तर त्यहाँ चाहिँ के भनेको छ भने मुन्धुममा चाहिँ मेन्साङ्गे नामी सार्याङ अचामनाबा जसिहा पगु कुजाहा सुखे पाङ्खे इखे मते लासे सरिमसे नुसु वाका उलुसे नावा लिम्बा सम्बुचा कुइङदाम फगियाखे भएन्ने इङ्गाङ अचाङ्लो झन् भनेको छ।
हजुर
अनि त्यही आधारले हामीहरू फलफुल दिन्छौँ त पूजा गर्छौँ मैले भन्ने मेरो एउटा अडन छ।
हजुर ठिक हो। बुवाको त्यो मुन्धुममै वजिरी वजाङ सेवा फुङजिरी फुङजाङ त्यो आउँछ नि त होइन। त्यो भयो बुवा। अब जस्तै यो एउटा हाम्रो नयाँ पुस्ताको लागि, यो पछिल्लो पुस्ता भनौँ न को लागि एउटा यो एउटा रोचक विषय पनि हो होइन, र महत्त्वपूर्ण कुरा पनि यो अध्ययन गर्न योग्य विषय पनि भएको हुनाले हामीले अलिकति यसलाई चाहिँ के भन्छ सावाला साम्बा विधि अथवा विधा अन्तर्गतमा हामी छलफलमा छौँ। यो तपाईँले जस्तै माङ खमा गर्दाखेरि त्यो मुन्धुम छ नि होइन बुवा, पहिलेको सम्झना छ होला नि हजुरलाई?
तम्बुङना गरेको चाहिँ अलिकति थाहा छ, अनि हिममाङ गरेको चाहिँ अलिकति थाहा छ।
यो दुईटाको अलिकति माङ खमा गरेको दुई लाइन भए पनि यसो सुनौँ न बुवा। कस्तो भने यो लय होइन, हिममाङको अलिक फरक अनि यो पाखा फेरो गर्दा अलिक फरक होला होइन। यो सावाला साम्बा विधिबाट कसरी गर्नुहुन्थ्यो एकचोटि सुनौँ न। पहिले चाहिँ के भन्नुभयो बुवा यो पाखा फेरेको?
बाखा फेरेको अब अहिले जङ्गली भन्छ, एलावा पनि भन्छ, पुङसम पनि भन्छ।
जङ्गली। हजुर ए हजुर एलामा कोबुङ्गु थाप समग्रमा।
अब एलावा गर्दा चाहिँ चेदो ताँचो लानेरो सनम तारे मिमाका नाम तारेरो भनेर चाहिँ लाया लान्थ्यो।
हजुर
उता जाने खोजोमा गर्दा चाहिँ अलिक अर्को खालको हुन्थ्यो, उसको चाहिँ लाया अहिले अलिक बिर्सिँदै गएछ। अनि यता सिसेबा भन्ने चाहिँ एउटा देवी हो त्यो आइतबारे,
हजुर
देवीको झन् अलिकति हिरी परमेश्वर चेदो आदाङमे भएर एनेको अखल अरि अखल अरि केवे उहिलेको कन लाजे पाक्ते सेम्बो पाक्तेले लोकपा होप्ते सिङ्गिम होप्ते एरक मेन्चाङ्गे नाम नामी साहा न फुकु ओ जङधोक्नु न ताबु सिङला ओ जङधोक्नु आयुङ्गेले हेने याङसिङबुङ कुबुङमे हेने याङधोक्ते हेने याङसिङबुङले किम भएर चिलाउनेको रुखमा।
ए, आइतबारे चाहिँ चिलाउनेको रुखमा।
आइतबार
ए हजुर।
कारण चाहिँ त्यो हो। ऊ त्यो चिलाउनेको रुखमा बास बसेछ कि अनि उसको घरै त्यो रहेछ।
ए ए हजुर
अनि त्यो भन्छ
हजुर। त्यो उसको चाहिँ लय नै त्यस्तै हुन्छ भने चाहिँ हामी मान्छे बोलेकै जस्तै गरेर सम्झाउने रहेछ।
लय नै त्यस्तो मान्छे बोले जस्तै गर्छ।
अब हामी चाहिँ अहिले त्यो सावाला कोबी मुन्धुमको चाहिँ विभिन्न लयहरू बारेमा पनि छलफल गरौँ। यो एउटा मुन्धुम अथवा कथा भने पनि एउटा मुन्धुम हो यो, होइन? अब हाम्रो चाहिँ यो हिम साम्बाङको कुरा आएको थियो नि बुवा अघि।
हिमसम्मको
ए हिममाङलाई हामीले तादङमा गर्दा अथवा उसलाई पूजा गर्दा चाहिँ हामी त्यसको फरक लय हुन्छ नि हामी
लय फरक थियो, धेरै वर्ष भयो बिर्सियो होला,
त्यो आउँछ हजुर। सम्झना छ भने यसो एक दुई लाइन गाइदिनुहोस् बुवा।
आउनु पनि छोड्यो हो त। ऊ पनि ओडारमै बास बसेको हो।
हजुर।
ओडारमा बस्दाखेरि उसलाई पनि बलि चढाएछ।
ए
बलि चढायो, पानफुल यसो उसले त सबै लुकाइहालेछ ओडारभित्र। अनि त्यो मङ्जाकार्यले त धुवाँ लगाएछ ओडारमा।
ए
धुवाँले सर्केपछि अनि रिसले निकालिदियो र खानु पायो अरे।
ए
त्यति गरी अनि
त्यो चाहिँ हिममाङको कथा।
हिमाङको कथा, हिमाङ गर्दाखेरि धुवाँ पार्नु हुँदैन भन्थ्यो।
त्यो चाहिँ अब यता थुङ्सा मन्धुममा
अनि त्यसले फलाउँदाखेरि चाहिँ नि त्यो कान नसुनेर उसले त्यो जमुनाको केमुनाको चल्लेवाको, चल्लेवा भनेको चुरुम्फा हो, चुरुम्फाको बाँसको पात नैसुमा फुल धेरै फुलको भेला गरेर मुठा बनाउनु पर्ने। अनि त्यसलाई यसरी हल्लाइदिनु पर्ने, सग्याङ ग्याङ ग्याङ हल्लाउँदाखेरि ऊ कान सुन्थ्यो अरे क्या, बज्ने गरी।
बज्ने बज्ने गरी।
त्यो उसले चाहिने सामग्री चाहिँ त्यो हो। ए फावे वा फुङ्गो सगे वा फुङ्गो जमुना फुङ्गो केमुना फुङ्गो भन्दै फलाउनु पर्थ्यो क्या, छिट्टो फलाएर भरे अलि स्वर टाङ्नु पर्थ्यो।
ए पहिले छिटो अनि भरे चाहिँ स्वर तान्नु पर्ने।
स्वर तान्नु पर्ने थियो। त्यो हिमाङको गर्दाखेरि चाहिँ त्यो लाया थियो। अनि पुरै आउँथ्यो, अहिले त बिर्सिएछ।
ए ठिक छ बुवा। अब यो हाम्रो सावाला साम्बा मुन्धुम विषयमा हामी लामो छलफल गऱ्यौँ होइन। अब यस विषयमा केही जानकारी पनि भयो र केही मुन्धुमहरू केही कथाहरू पनि आयो यस बिचमा। अब यसलाई हामी हाम्रो दर्शक श्रोताले मिलाएर बुझ्नुहुनेछ होइन। यो एउटा छलफलको कुरा हो। र अब चाहिँ हामी अलिकति यो माङ्गेना बारेमा अलिकति छलफल गरौँ भन्ने लागेको छ। यो माङ्गेना भनेको चाहिँ के रहेछ बुवा? खास चाहिँ नि हामी माङ्गेना गर्छौँ होइन। पहिले अब यसो जीव हत्या गरेर गरिन्थ्यो होला, अहिले यता हामी महागुरुको अनुयायीहरू चाहिँ दियो कलश राखेर गर्छौँ, त्यो अलिक पछाडि कुरा गरौँ। अहिले चाहिँ खास चाहिँ माङ्गेना भनेको चाहिँ के हो बुवा, त्यो चाहिँ अलिकति बुझ्न पाउँ।
मङ्गेनाको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा सृष्टिकर्ताले सुन चाँदीको हिरामतीको मान्छेको सृष्टि गरेर चिटिक्कै बनाएर उभ्यायो अरे। अनि मेन्चाङ्गे नामी हु, तिमी मनुष्य हौ भन्दाखेरि हो भनेनछ, बोलेन अरे। नबोलेपछि तिन खेप लाउँदा पनि नबोलेपछि सृष्टिकर्ताको मन बिग्रेछ। हाम्रो भाषाले चाहिँ वबुन्दामा भन्छ।
वाही पनि भन्छ।
वाही पानीको लेउ, लेउ हजुर।
त्यो चाहिँ फेचिकुम फेदाङ्बा मुन्धुमले मेङ्गे वाही मेन्दी वाही सुली भन्नुपट्टि गयो, लग्यो,
कुखुराको सुलीतिर लग्यो। खास चाहिँ पानीको लेउ हो।
पानीको लेउ हो त्यो। अनि त्यो भेटाएको छ कि, अनि टिपेर यसो सम्झेछ। त्यहाँ अब टड्का टड्का मान्छेको आँखा जस्तो पनि हुन्छ नि,
हजुर
जुन हामीले चुना भेट्छौँ नि खल्सा खल्सीमा, त्यो चुना कोही कस्तो भेटिन्छ कोही कस्तो भेटिन्छ नि, त्यस्तै भेटाएको छ कि।
हजुर।
अनि टिपेर ल्याएछ, कन्ने मान्छे मिसा चोइन मल पुङ्बी भनेर यो पो सृष्टिकर्ता हुन्छ कि भनेर सम्झेछ र टिपेर फर्केर आएछ। फर्केर आएपछि अब यो केसँग त मलौँ भन्दाखेरि हिमाल गएछ। हिमाल गएर मालिङ्गोको खरानी ल्याएछ। सेमिला पक्मिला भन्छ नि, मालिङ्गो पनि दुई तिन खालको हुन्छ नि, त्यसको खरानी ल्याएर अनि कोलाको पात एक जोडी तुप्ला भन्छ, हामी चाहिँ लजम भन्छौँ, त्यो तुप्लामाथि राखेर मुछेछ, मुछेर चिटिक्कै बनाएर उभ्याएछ। अनि पत्ता गरेर तिमी मनुष्य हौ भन्दाखेरि हो भनेछ।
ए
अनि यत्रो राम्रो सुन चाँदी हिरामतीको मैले सृष्टि गरेँ, बोलाएँ, बोलेन। यो वाही र सिमिला खापुको चाहिँ बोल्यो भन्दा त उसको शिर ढलेछ।
कुना नाथ्या सिट ढल्यो।
शिर ढल्यो कुनाथे। अनि चाहिँ कोमाङ्गेना चुन्दा त्यो त अब बेहोस पुगेको।
कुमाङ्गेना चुन्दा।
अनि सृष्टिकर्ता छक्क पर्यो, आफैले बनाएको सृष्टि कुनाथे। अनि मान्छेको शिर ढाल्ने त्यहाँबाट भएको है, मान्छेको शिर ढाल्ने नि, को मङ्गेना चोन्दे यसको शिर ढल्यो मङ्गेना गर्नुपर्छ भन्छ नि, हो मङ्गेना शिर ढाल्ने चाहिँ त्यहाँबाट भएको सृष्टि हो। अब के गरौँ त भन्दाखेरि अघि पनि कुरा आयो, फिजिकुम फेदाङ दुम्बा सो बक्साले सृष्टि राख्ने, सो वर्ष सृष्टि राखेर सृष्टिकर्ताले उसले माना चामल त्यो कलास मुन्धुमले फुलपातीले नैवेद्यले फलफुलले उसको शिर उठाइदिएपछि त्यो मङ्गेना गर्ने सुरु भएको त्यो उठ्यो निको भएर।
ए
मङ्गेना गर्ने मुन्धुम चाहिँ त्यहाँबाट त्यति मात्रै आउँछ,
ए हजुर। त्यो ए त्यसको पुरानो मुन्धुम थाहा छ बुवा तपाईँलाई?
त्योभन्दा अर्को मैले सुनेको छुइनँ। अब पुरानो मुन्धुम त अब लाया भनौँ न,
हजुर।
तागेरागो निवाफुमाङ नावागेङ्गो चई ताङमाल्ले सम्याङवारे युपावारे हिल्लीवारे मतिवारे मेन्साङ्गेङ्गो नुनामिसा तुतुगेङ्गो तुम्याङ तुम्बा लाफाक्साने नावानेसु सोसाप्नेसु भएर आउँछ यसको मुन्धुम।
ए यसको त माङ्गेना लय नै पो फल्टै पो रहेछ त।
फर्टै हुन्छ, त्यसको लाया नै हुन्छ,
अहिलेको यो हाम्रो माङ्गेना वाचनभन्दा अलिक फरक, लय चाहिँ फरक रहेछ भन्ने बुझियो होइन।
अलिक फरक हुन्छ, लय फरक हुन्छ त्यसरी। त्यो मुन्धुमले त्यो लायाले मङ्गेना गरेपछि उठ्यो।
हजुर। उठ्यो,
मङ्गेना गर्ने चोल्नु हाम्रो मुन्धुम चाहिँ त्यो हो, त्यहाँबाट सुरु भएको।
त्यहाँबाट सुरु भयो। हजुर। पहिले चाहिँ माङ्गेना गर्दा कसरी हुन्थ्यो बुवा? जस्तै अब अहिले त हामी विवाहितहरूलाई दुईवटा होइन, अनि अविवाहितलाई एउटा, अनि माना चामल राख्छौँ, दियो कलश राख्छौँ। पहिले कसरी हुन्थ्यो त्यो?
पहिले पनि मिखिम गिजोकपाको लछा थाल अपौँ भन्थ्यो,
ए
मिखिम नगर्ने मात्रै फल्टो फल्टो, तर चेलीको दाहिनोपट्टि राख्थ्यो, श्रीमतीको देउरोपट्टि राख्थ्यो,
ए हजुर। त्यस आफ्नो देब्रेपट्टि।
आफ्नो देउरोपट्टि श्रीमती, आफ्नो दाहिनोपट्टि चेली,
हजुर चेली। हजुर,
त्यसरी गर्ने गरिन्थ्यो।
चलन थियो। अनि त्यो विधिहरू चाहिँ के कस्तो थियो?
अनि एउटा के चाहिँ थियो भन्दाखेरि एकै दिनमा चेली माइतीको मङ्गेना चाहिँ हुँदैन भन्थ्यो।
ए ए एकै दिनमा गर्नु नमिल्ने।
चेलीको गऱ्यो भने भोलिपल्ट मात्रै माइतीको, माइतीको गऱ्यो भने भोलिपल्ट मात्रै चेलीको, एकै दिनमा नगर्नु।
ए
लाया लसोपो भन्थ्यो। अहिले त एकै ठाउँमा एकै दिनमा गरिन्छ होइन,
एकै दिनमा एकै ठाउँमा पनि गरिन्छ।
एकै ठाउँमा पनि गरिन्छ, तर त्यो कलश मात्रै अलग राखिन्छ।
हजुर हजुर।
त्यो छ माङ्गेनाको चाहिँ उत्पत्ति चाहिँ।
अनि त्यतिखेर दियो कलश चाहिँ राखिन्थ्यो बुवा।
त्यो कलश त अनिवार्य नै हुन्थ्यो।
अनि त्यो कुखुरा के के पनि चढाउँथ्यो नि होइन?
कुखुरा त्यही मङ्गेनाले त मागेको मैले कहीँ पनि भेटिनँ। खाने विधि नै बनाएको रहेछ,
हजुर।
बाहिर निकाल्नु नहुने, लुकाएर खानुपर्ने।
ए अँ, लुकाएर खानुपर्छ चाहिँ भन्थे।
त्यो चाहिँ एकदम के भन्छ त्यसलाई, खोखुवा बेहोरा नि, त्यसलाई खोखुवा भन्छ नि त।
अँ, खखुवा अरूले नदेखी खाने।
बाहिर निकाल्नु नआउने, भित्र कसैले नदेखि खाइहाल्नु पर्ने। अनि त्यो मङ्गेनाले मागेको होइन, त्यो चाहिँ त्यही मङ्गेना कार्यालयले खाने मेलो गरेको।
खाने मेलो। ए
मैले पहिले नै महसुस गरेको, मैले पहिले नै अन्तर्वार्ता त्यो यसको बारे जिज्ञासा पनि राखेको।
त्यसको जस्तै माङ्गेनाको थुङसाप मुन्धुम र अहिलेको साम्जिक मुन्धुम मिल्दोजुल्दो छ कि कस्तो छ बुवा त?
माथि चोल्नु त ठ्याक्कै मिल्छ मुन्धुम त, त्यो कर्म मात्रै मिल्दैन।
उस्तै छ। त्यो उताबाट त जस्तै तपाईँहरूले अघि लय त सुन्यौँ होइन बुवा, अब त्यो केही मुन्धुम त्यस्तो छ हामीले सुनाउनै पर्ने अथवा हाम्रो मान्छेलाई भन्नुपर्ने पुरानो केही साम्जिक मुन्धुमभन्दा चाहिँ फरक त्यहाँ नदेखेको चिज केही छ त्यस्तो?
हजुर, अहिलेको विधिमा
अहिलेको होइन, पहिले थुङसाप मुन्धुम अनुसार चाहिँ।
थोक्सा मुन्धुम र अहिलेको विधिमा भिन्नता
हजुर, साम्जिक मुन्धुममा नभएको होइन त्यस्तो केही छ हामीले?
ए छ।
हजुर
के छ भन्ने सन्दर्भमा एउटै आमाले छोरा र छोरी जम्ले पाउँछ नि,
हजुर हजुर।
कुनै कुनैले छोरी छोरी त देखेको छु, छोरा छोरा त देखेको छु, कोही कोही ठाउँमा छोरा र छोरी पाउँदो रहेछ क्या।
अँ ए
हो, त्यहाँ झन् उनीहरूले चोलो छुट्याउने हुँदो रहेछ।
ए
त्यो चाहिँ अहिले सामाजिकमा निक्लेको छैन, त्यो निकाल्नु नमिल्दो रहेछ सामाजिकमा।
भनेपछि त्यो छोरा र छोरी छोरी जन्मियो ठिक छ, छोरा छोरा जन्मियो पनि ठिक छ, तर छोरा र छोरी अचानक जम्ले जन्मियो भने चाहिँ तिनीहरूको चाहिँ अलग संस्कार विधि हुन्छ।
ठिक छ, ठिक छ। त्यो याङदाङ उठाउँदाको मङ्गेना गर्छौँ नि, त्यतिखेर नै उनीहरूको ठाउँ भिन्न भने छुट्याएर राख्नुपर्छ।
ए चाहिँ साम्जिकमा अहिले छैन।
त्यतिखेर गरिएन भने पछि ठुलो भएर पनि हुन्छ। त्यो नगर्दा त के हुन्छ त भन्ने कुरा एउटा मुन्धुममा लाया लसो पोक नामगिरा फुपाङ पोक लागेर फुपाङ पोक अम्बोनेन अन्देनन हाम्रो सन्तानहरू सबै फुलाङ्के हुन्छ भन्दो रहेछ क्या।
अनि अब त्यो चाहिँ अहिले चाहिँ कस्तो हो के कसरी हुँदैछ त बुवा? अनि त्यो अहिले त्यो समस्या आइलागिसकेको छ कि छैन?
त्यो मैले एक ठाउँ गरेँ पहिले नै, अहिले आइलाग्यो भने गरिन्छ।
ए
मैले कहाँ गरेँ भने हाम्रो इलाम जिल्लाको सुवेक यङनाममा गरेँ, येक्तेमारको। म त्यतिखेर यता दानाबारी नै थिएँ।
ए
माथि सबै ठाउँ सोधेछ, सबै ठाउँ सोधेछ, कसैले सक्छौँ भनेर गर्छौँ भनेन अरे। न अल्छी लागेर नगरेको, न नजानेर नगरेको। अनि एकजना लुवा दाइ आयो, यस्तो भयो हो मेरो सोसालीमा भन्यो, गर्छस् भन्यो, अलिअलि गर्छु भने, जाउँ भनेर गयो अनि गरिदिएँ।
त्यो संस्कार चाहिँ यस यता अहिले तत्कालै चाहिँ गर्नु परेको छैन।
अहिले छैन। अब त्यो अलिकति पुष्ट गरौँ ल।
हजुर।
त्यो झन् कसरी छुटाउनु पर्छ त भन्ने कुरामा सुवाङ बेबारो लाहादङ्नाको कथा आउँछ, मुन्धुम आउँछ। अनि यो अहिलेको यो निक्लेको छ नि झोला बुनेको,
सुवा
यो यसलाई चाहिँ याँगा भन्छ।
याङ्गा।
यो पहिले त धागो थिएन, के थिएन,
हजुर।
यो सुनखरीको चुवा काटेर औँला,
अम्लाले सुवा।
सुनखरी पहेँलो हुन्छ नि, त्यसको चोया काटेर
हजुर।
पकाएर नरम बनाएर खरानीसँग पकाएर बुन्थ्यो अरे। अनि त्यो झन् लादौनाले बुनेर पठाउँथ्यो अरे सुवाङ बेबालाई चिनो सिद्धिमा। अब सिद्धिमा त मालिङ्गो मात्रै हुन्छ। अनि उहाँबाट चाहिँ मालिङ्गोको थाक्रा कङ्ग्यो त्यो मुचुङ्गा हुन्छ नि फलामको, त्यसको खोलाहरू राम्रो राम्रो बनाएर यता पठाउँथ्यो अरे लादोङनालाई। उनीहरू चाहिँ चेलीमाइतीको सम्बन्धमा बसेको थियो अरे। अनि त्यसरी मिक्तोक पठाउँदाखेरि चिनो पठाउँदाखेरि फलाना ठाउँबाट तेमान्दे अलङ यो नु एङ्गा आन्सवाबान थोयुङ सोके मुदेन कन याङ्गा एन तेरबाङ्गो भएर जाने पाम्बोते इङबोते साले पठाउँथ्यो अरे। तर माथि त्यसो भन्दैन थियो अरे, मेरो सोल्टी माथि छ, मेरो सोल्टीले लगिदियो है भन्थ्यो, फल्नीले पठाएको है भन्थ्यो अरे। अनि माथि रिसियो, अनि फेरि माथिबाट ल्याउँथ्यो, मेरो चेली तल छ लगिदिए भन्थ्यो, फेरि मेरो सोल्टिनी तल छ लगिदिए भनेर ल्याएको भन्छ अरे। अनि पाम्बोते इङबोते त उहिलेदेखि नै भएको, यिनीहरूले कहीँ पनि यो बसेको ठाउँमा सुख शान्ति दिँदैन। हाम्रो दाजुभाइलाई सिकाएर झगडा गर्ने, लप्पा खेल्ने, मुद्दा गर्ने सिकाएर बसेको छ। अनि पछि निदा झन् लु त हामीलाई त भेट गराउनुपर्छ भन्दाखेरि भेट कहाँ गराएको त भन्दाखेरि महाभारत डाँडाको फुङसेन भन्ने ठाउँमा। त्यो फुङसेन कसरी नाम भयो त भन्ने कुरा आउँछ। अब त्यो फुङसेन भन्ने ठाउँमा भेला गराएर 7 दिन 7 रात बसेछ। 7 दिन 7 रात बसेर त्यहाँ सानो केलाउने विधि पनि निकाले। फुल यो इत्यादि फुल छ नि अहिले संसारमा, त्यो इत्यादि रङबिरङको फुल त्यहाँ आविष्कार गरेछ, त्यहाँ सृष्टि गरेछ। अनि मानामा भर्यो अरे, पातीमा भर्यो अरे, माना पुगेन, पाती पुगेन, फेरि थोप्दै लाग्यो थोप्दै लाग्यो, अन्तिममा कान्छो फुल चाहिँ जक्तिली जख्रेक फुङ भन्छ, त्यो यता चुलीतिर पाउँछ, एकखेप मात्रै पाउँछ फेरि, अरू बेला फुल्दैन।
नेपालीमा चाहिँ के भन्छ बुवा त्यसलाई?
खै उनीहरूले त्यो के भन्छ कुनि, अनि मुन्धुम चाहिँ जक्तिली जख्रेक फुङ भन्छ। अनि त्यसरी फुल भेला गर्यो, मानापाती पुर्यो, पुगेपछि अनि आङ्सा लायो, यो फुल युमाको, यो फुल थेबाको, यो फुल हिमाङको, यो फुल यस्तो हो कि सबै देवताको नाममा छुटाए। अन्तिममा लगेर अनि यो फुल तुम्याङको, यो फुल सुवाङमाको, यो फुल तन्नेरीको, यो फुल तरुनीको, यो फुल पशु प्राणीको भएर छुटाए। त्यो छुटाउँदाखेरि उनीहरूले यसरी उ गर्यो, संयममा गर्यो। संयममा गर्दाखेरि ए हा ए हा भन्दै भाका ल्यायो। अनि त्यो ए हा भनेको चाहिँ ए भनेको चाहिँ अनि हाकपारीमा पछि गयो। हाकपारी थाल्दाखेरि ए भन्नुपर्छ पहिले होइन। अनि हा भनेको चाहिँ यारामा पछि गयो। यारामा हाकपारे साम्लोमा चाहिँ त्यहाँबाट उत्पत्ति भएको हो भाषाहरू। हुन त अहिले के के भन्छ मान्छेले, अन्नपानी खानु पाएको थिएन अरे, बिउ बिजन थिएन अरे, नदी पादीबाट चराले ल्यायो अरे, अनि दियो अरे। त्यो चरा कुन भन्दाखेरि कोटेरा अरे फेरि। अनि मान्छेले अन्नपानी छरेर पाक्दाखेरि खानु आयो अरे। अनि खानु आउँदाखेरि आउँछ नि त कटेराहरू हुडुड होइन, त्यतिखेर हा हा भन्दै धान माडेको अरे कुल्चेको, कुल्चेकोले नाच्यो भन्छ नि, त्यहाँबाट सुरु भएको भन्छ, त्यो होइन।
त्यो हजारौँ फुलहरू भेला परेर त्यहाँ माङ्गेना गरेको थियो त्यो फुङसेङ भन्ने ठाउँमा कि कस्तो त्यो?
अनि त्यहाँ त्यो मङ्गेना गएर फुवाजाम गऱ्यौँ।
ए।
मङ्गेना फुवाजाम गर्दाखेरि अब त्यो व्यक्ति व्यक्ति फुल पनि दियो, जन्म नक्षत्रको अनुसारले नि। यो नक्षत्रमा जन्मेको मान्छेको फुल यो हो, यो जन्ममा नक्षत्रमा जन्मेको फुल यो हो भनौँ न। अब उहिले त नक्षत्र केले निकाल्थ्यो र दिन हो कि के के हो, अब त्यो केले निकाल्थ्यो नि होइन।
आफ्नो एउटा प्रविधि थियो होला त्यतिखेर, विधि।
अनि हो त्यो अरू फेदाङबाले र साम्बाले चाहिँ त्यो केलाएर निकाल्नुपर्छ मङ्गेना गर्दाखेरि।
ए।
अनि गुरुजीले बोल्नुभएको मैले सुनेको छु, मङ्गेना र सपुक चमेनमा झन् भित्र दृष्टि खोलेकै पुजारी हँसाइन्छ भन्नुभएको छ गुरुजीले नि। दृष्टि भनेको त्यो रहेछ। अब मूर्खले पनि धेरै धेरै गुफा भन्नु पर्यो, अब माला गाएर दृष्टि खोलाउनु पर्यो,
पहिचान, पहिचान त गर्नु पर्यो।
पहिचान निकाल्नु पर्यो। अब हामीलाई चाहिँ हामी होइन, अब थुक्साङबाट चाहिँ अलिक छिटो हुन्छ खाराबाट।
अनि बुवा यो जस्तै अब माङ्गेनाको कुरा आयो होइन, माङ्गेना लगभग लगभग मोटामोटी रूपमा मलाई लाग्छ माङ्गेना के हो, किन गरिन्छ भन्ने लगभग लगभग हामीले बुझ्यौँ जस्तो लाग्छ मोटामोटी रूपमा। अब हामी चाहिँ यो जम्मा हाम्रो तिनवटा विषयमा हामी केन्द्रित थियौँ, अब सावाला साम्बा होइन, माङ्गेना। र अब माङ्गेना हामी अहिलेसम्म थुङ्सा मुन्धुम अनुसार छलफल गऱ्यौँ, जति पनि सावाला साम्बा माङ्गेना भयो होइन बुवा। अब चाहिँ हामी यो किराँत साम्जिक मुन्धुम बारे अलिकति छलफल गरौँ।
कसरी
र यसमा चाहिँ नि मैले भन्न खोजेको बुवा, जस्तै यो कति फरक छ, जस्तै तपाईँलाई दुईवटा अनुभव छ, तपाईँले चाहिँ पहिले थुङ्सा मुन्धुम अथवा थुतुरीबेद नेपालीमा होइन अनुसार पनि तपाईँले लगभग 27-28 वर्षसम्म जजमान गर्नुभयो र अहिले पनि तपाईँ 50 सालदेखि निरन्तर हुनुहुन्छ भनेपछि 30 वर्ष 32 वर्ष हाराहारी तपाईँले यो अनुभव गर्नुभएको छ। के फरक पाउनुभएको छ यसमा चाहिँ यो साम्जिक मुन्धुम र थुङ्साप मुन्धुममा?
अब यो मैले थुक्सा मुन्धुममा अब मैले बुझेसम्म चाहिँ यसरी बुझेँ,
हजुर हजुर
साम्जिक मुन्धुम अगाडि थियो कि थुक्सा मुन्धुम अगाडि थियो भन्ने कुरामै पुग्छ होइन।
हजुर।
त्यसलाई गर्दाखेरि पहिले सृष्टिमा त सृष्टिकर्ताले हामीलाई सिमी रोपेर थाक्रा लाए जस्तो हामी किराँतीको जन्म दिएपछि साम्जिक मुन्धुम नै दिएको थियो। त्यो साम्जिक मुन्धुमले हामीहरूले कर्मकाण्ड गरिरहेको थियौँ।
हजुर। अब त्यो भयो। अब यता मैले हजुरलाई सोधेको जस्तै त्यतिखेर तपाईँहरूले मुक्ति कर्म पनि गर्नुहुन्थ्यो, माङ्गेना पनि गर्नुहुन्थ्यो होइन, अब अहिले पनि गर्दै हुनुहुन्छ। अहिले यता महागुरुको दर्शन अनुसार गर्दै हुनुहुन्छ। पहिले चाहिँ एछामथिम अन्तर्गत होइन सावाला साम्बा कुबे मुन्धुम अनुसार गर्नुहुन्थ्यो, के भिन्नता पाउनुभयो?
त्यो मुन्धुम गाउँदै लाँदाखेरि पहिले गएको मुन्धुमले मुक्तिकर्म गर्दै लाँदाखेरि र अहिलेको साम्जिक मुन्धुमबाट गर्दै लाँदाखेरि बाटोमा उठाएर लाने पनि उसलाई बोलाउने,
हजुर।
बोलाएर खानपिन गर्ने। पहिले पनि त सम्दखोमा खानपिन चलाउँथ्यो नि त, अहिले पनि हामीहरू समयमा खानपिन राख्छौँ।
हजुर हजुर लाग्छ।
त्यो पहिले उसलाई गाउँजी खानु दिने, सबै सबै नातागोताको छरछिमेकीको वा आयो है भनेर खा है भन्नुपर्ने, अनि खुवाएर लानुपर्ने। अनि लाँदाखेरि चाहिँ बाटो त उही हो, त्यहाँ पुगियो अब यहाँ यसो गर, त्यहाँ पुग्यो अब त्यहाँ त्यसो गर भन्दै लानुपर्ने थियो पहिले पनि नि। अहिले सम्झीले पनि त्यही भन्छ, त्यही भन्छ।
भन्नु चाहिँ त्यही भन्छ। हजुर।
तर माथि पुगेपछि चाहिँ त्यो जुन पशु प्राणीको बाटो काट्योपछि चाहिँ अब पहिलेको थुक्सम मुन्धुमले चाहिँ के भन्थ्यो भने ना कना फेगेरेगो फेवा लेखाङ्गा अजिक पिगिरो लाङदोङ पिगिरो भनेर देब्रोपट्टि लाउँथ्यो।
हजुर। ए फेङ्वा लेप्बाङ। हजुर।
त्यो मिलेन।
हजुर।
अनि पर लागेपछि अनि जेमा राजा जेमा रानीको सिंहासनमा लानु पुऱ्याउनु पर्थ्यो।
हजुर।
अनि ढोकामा पुऱ्याएपछि फल्नी फलाना यसरी उसको सबै कुरो टुट्यो, प्राण टुट्यो, हावा टुट्यो, खुन टुट्यो, पानी सुक्यो र यसरी उसको मृतक भयो। अनि यसरी तिम्रो सृष्टि नभन्थ्यो, तिम्रो आफ्नो मान्छे मात्रै भन्थ्यो।
ए आफ्नो मान्छे चाहिँ भन्थ्यो।
सिमदुङ थक्तुङ लो काई थक्तुङ लो भन्थ्यो, तिम्रो आफ्नो मान्छे भन्थ्यो। अनि ढोका उगार्दै भन्थ्यो, नाम ढोका हन्दे ओ ला ढोका हन्दे ओ भन्ने भएन भने म आफै उगार्छु भन्थ्यो। ए साम्जिकले हन्दुङ लो मुन्धुमले हन्दुङ लो भन्दै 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 त्यो सातवटा ढोका उघार्थ्यो। उघाएर पर जेमा राजा जेमा रानी बसेको ठाउँमा चाहिँ पुगेपछि ल तिम्रो मान्छे आफ्नो मान्छे यहाँ लिँदै जिम्मा लिनु है तिमीले, कतै नपठाउनु है, यो पृथ्वी लोकमा धरातलमा नपठाउनु, यहाँ पठायो भने उसले दुःख नै गर्छ, मर्ने गर्छ, हरेकको व्यवहार उठाउँछ, यतै राख, जुन रहन्जेल घाम रहन्जेल पृथ्वी रहन्जेल भएर बाचा राख्थ्यो। त्यो मिलेन यता सामाजिकबाट
पुनर्जन्म हुन नपाउने गरी बन्देज गरिराख्थ्यो।
पुनर्जन्म बन्देज गरेर राख्थ्यो। मलाई त्यो चित्त बुझेन पहिले एक्लै मैले महसुस गर्दाखेरि।
हजुर।
त्यहाँदेखि त्योभन्दा पहिले मैले के सुनेको थिएँ भने चोला फेर्छ र चोला फेर्छ भनेर। त्यहाँ पुगेपछि कहाँ चोला फेर्छ नपठाए मेरो थुन्दा हेर्छ। त्यो पनि बिमारी भएर नसिदाङ भन्छ, बिमारी भएर मर्नेलाई त्यहाँ पुऱ्याउँथ्यो। सुखेरी स्याहाँ भएर मर्नेलाई मैया राजा मैया रानी, फपक राजा फपक रानी, सुगु राजा सुगु रानी भनेर त्यता लान्थ्यो, फल्टै ठाउँमा लान्थ्यो।
ए फाल्टै ठाउँमा फेरि।
अनि फेरि लडी मर्नेलाई सोगा राजा सोगा रानी भन्थ्यो।
ए उसको फेरि फाल्टै।
उनीहरूको आसन भिन्नै भिन्नै र उनीहरूले जिम्मा लगाउनु पर्ने मान्छेहरू पनि भिन्नै भिन्नै त्यो थियो। अब यता सामाजिक मुन्धुममा चाहिँ देब्रोपट्टि लाँदैन, दाहिनेपट्टि पनि लाँदैन, आफ्नो सामु लान्छ।
सिधै शम्भुवाङ भक्तुङदो।
सिधै सिधै पुगेर शम्भुवाङ फक्तुङको दरबारमा पुऱ्याएपछि ढोकामा पुगेपछि उनीहरूले सोधेको हुन्छ, यो मान्छे कहाँबाट ल्याइस्, को हो यो, फल्नी हो फल्ना हो भनेर नाम भन्नु पर्यो।
ए त्यो ढोकामा पुर्याएपछि।
कहाँबाट ल्याइस्? पृथ्वी लोकबाट। पृथ्वी लोकमा यो मान्छे कहिले झरेको थियो, उसको जन्ममिति त्यहाँ भनिदिनु पर्यो। कति वर्ष बस्यो, यति वर्ष बस्यो, त्यो हिसाब निकाल्नु पर्यो आफूले, यहाँ फ्याट्टै भन्नु पर्यो। अनि झन् उसको आत्मालाई सोध्छ, मरेको आत्मालाई, यति वर्ष पृथ्वी लोकमा बसेछस्, के के गरिस् त, कुन कुन कर्म गरिस् त, त्यहाँ स्पष्टीकरण लिन्छ, सोध्छ। अनि मैले पृथ्वी लोकमा झरेर नौरान कर्म गरेँ, विवाह कर्म गरेँ, शब्दी कर्म गरेँ, मृत्यु कर्म गरेँ भनेपछि चाहिँ पार पाइयो। नभए एउटा कर्मले रोक्यो भने फर्काउँछ, फेरि जानु दिँदैन, त्यो पुरा गरेर आइज भन्छ।
ए
हाम्रो किराँत मुन्धुमले त्यो भनेको छ। अनि कर्म जति सबै गर्नु अरे भन्छ। अनि फेरि अर्को कुरा सोध्छ,
त्यसै। हजुर।
के के गरिस् त अरू, कहाँ कहाँ डुलिस् त? अब त्यो आफूलाई थाहा भएको जति चाहिँ सबै भन्नु पऱ्यो, अरूलाई थाहा भएको पनि भन्नु पऱ्यो। फल्ना ठाउँ के गरे, फल्ना ठाउँ के गरे, फल्ना यहाँ जोगु हो कि जागिर खायो कि, पुलिस भयो कि, मान्छे कुट्यो कि, चोर भयो कि, डाका भयो कि, ज्यानमारा भयो कि, फौजदारी भयो कि, त्यो सबै भन्नुपर्छ।
त्यो पनि भन्नु पर्यो।
यस्तो गरिस् त्यस्तो गरिस् भनेर नि। त्यहाँदेखि गएर कतिले तेरो सम्पत्ति खायो, खाएको छ भने खायो भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो। कतिको खाइस् भन्दाखेरि खाएको छ भने खाएको थियो तर तिरे भन्नु पऱ्यो, तिरेको छ भने, तिरेको छैन भने छैन बाँकी छ भन्यो। ए ल अब पाउँदैन जानु, त्यो तिरेर आइज भन्छ, मुक्ति पाइँदैन। त्यो छ। अनि
त्यो चाहिँ कसरी थाहा पाउनु भयो अनि त्यो?
हो त्यहाँ चाहिँ सूक्ष्म चाहिन्छ,
ए, त्यो त पहिचान हुनु पर्यो।
पहिचान हुनु पर्यो। हो त्यहाँ सेवा सावा थुक्सम्बा र मूर्ख त्यहाँ छुटिन्छ। गुरुबाबुले चाहिँ आशा राख्नु भएको छ, दृष्ट खोलेको पुजारी चाहिन्छ भनेर।
जस त्यहाँ माङ्ले सुन्छ सुन्दैन होइन, त्यो कुरा सिक्नु पर्यो, बुझ्नु पर्यो भन्ने गुरुजीको उयो आशीर्वचन छ नि।
अनि आशा त्यो हो। अनि अर्को कुरा मलाई के भन्नुभएको छ गुरुजीले, यो सेवा हेर्न त सबै तिमीहरूको जिम्मा हो नि, तिमीहरू जस्तो मान्छेहरूको, तर आउँदैन है, ठुलो भएर आफै उता उफ्रिरहेको छ। अनि काम चलाउ मूर्खहरूलाई मैले पढाएर यहाँ सञ्चालन काम सञ्चालन गर्न राखेको भएर गुरुजीले स्वयं मुखले बोलेको मैले सुनेको।
ठिकै छ। अब यो के अरे मुक्ति कर्मको विषयमा अथवा यो अघिल्लो थोङ्सा मुन्धुम र अहिलेको साम्जीक मुन्धुममा के भिन्नता पाइयो भन्ने विषयमा हामी छलफल गऱ्यौँ होइन। अब बाँकी हाम्रो अरू छलफल हुन्छ। अब विधागत रूपमा तपाईँसँग धेरै ज्ञानहरू छ, अनुभवहरू छ, यो बारेमा हामी धेरै अरू छलफलहरू गर्नेछौँ। र
अब कुन बाँकी रह्यो गरौँ ल
अब फेरि हामी अर्को छलफलमा भेटौँला भन्ने म यहाँलाई अनुरोध गर्दै यति तपाईँको अमूल्य समय दिनुभयो र तपाईँको अनुभवहरू अहिलेसम्म जाने बुझेका कुराहरू हाम्रो समाजलाई, हाम्रो समुदायको लागि शिक्षा स्वरूप दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो हाम्रो टिमको तर्फबाट। सेवारो।
सेवारो। अब चित्त घट्टामा जानु नजानु आफैमा भर पर्ने कुरा हो। मैले पनि देखेर समाएको होइन, सुनेको मात्रै भर हो। मुन्धुम भनेको सबै सुनेको भर हुँदो रहेछ। मैले जानेको जुनेको सुनेको झन् मैले यहाँ व्याख्या गरेँ। अब तपाईँहरूले यो कार्यक्रम जुटाइदिनु भएकोमा म पनि धेरै हर्षित छु, खुसी नै छु। फेरि अरू अरू कुराहरू बाँकी भेटमा गरौँला भनेर म पनि तपाईँहरूसँग बिदा माग्दैछु। मेरो पनि सेवारो।
हुन्छ, सेवारो।